नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, वैशाखको 30 गते अर्थात् स्थानीय तहको निर्वाचनभन्दा अगाडि बालेन्द्र अथवा बालेन सामान्य एउटा उम्मेदवार मात्र थिए। न उनी कुनै पार्टीको सदस्यता लिएर चुनावी मैदानमा जाने तयारीमा थिए, न उनलाई कुनै पार्टीले सिफारिस गरेर चुनावको लागि तयारी गरिरहेको अवस्था थिएन। किनभने उनी एउटा सामान्य उम्मेदवार मात्र थिए, तर थिए उनी स्वतन्त्र तर्फबाट उम्मेदवार दिने तयारीमा थिए। जब उनीले वैशाखको 30 गतेको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट उनीले चाहिँ आफ्नो नाम दर्ता गराए। जब गराइसकेपछि केही केही व्यक्तिको नजरमा बालेन्द्र पर्न थाले। वास्तवमा निर्वाचन अगाडि कसैले पनि नजरमा परे तापनि बालेन्द्र अथवा बालेनले चुनाव जित्लान्, अरूलाई उछेल्लान् भन्ने कुरा कल्पना पनि गरेका थिएनन्। किनभने एकातर्फ 5 दलको दलीय गठबन्धनका तर्फबाट उम्मेदवार बनेका सिर्जना सिंह, त्यसै गरी अर्को तर्फबाट यसअघि दुई पटकसम्म महानगरको नेतृत्व गरिरहेको एमालेको तर्फबाट चाहिँ उम्मेदवार बनेका केशव स्थापित त्यहाँ हुँदाखेरि पक्कै पनि केशव स्थापितले चाहिँ आफ्नो जित हासिल पार्ने धेरैको आकलन थियो। तर प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा आउँदाखेरि बालेन कसरी आउन सक्लान्, एउटा लौरो लट्ठीले कसरी चाहिँ मत ल्याउन सक्ला, धेरैको आकलन त्यही थियो। तर त्यो कुरा अहिले साबित भएन, किनभने हिजोका बालेन एउटा सामान्य उम्मेदवार मात्र थिए। अहिले बालेन सामान्य उम्मेदवार होइनन् कि उनी महानगरको मेयरको एउटा चाहिँ विजयी व्यक्तिको रूपमा चाहिँ स्थापित हुनको लागि तयारी अवस्थामा अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा विभिन्न दर्शकहरू, विभिन्न व्यक्तित्वहरू, बालेनका समर्थकहरूले चाहेको कुरा के हो भने बालेनले यही रेसियोमा उहाँले चाहिँ आफ्नो मतलाई अगाडि बढाएर महानगरको मेयर बन्नुहुन्छ कि हुन्न, सबै उहाँका समर्थकहरूको चासोको कुरा त्यही छ। त्यसकारण आज हामी तपाईँको माझमा बालेनको ग्रहले के भन्छ, आफै बालेन ज्योतिष हुनुहुन्छ, आफै इन्जिनियरिङ हुनुहुन्छ, उहाँले ज्योतिषीय ढङ्गले आफ्नो ग्रहदशा हेरेर उहाँ चाहिँ चुनावी मैदानमा उभिनु भएको छ र उहाँले चाहिँ आफ्नो साइत हेराले हेरेर उहाँले चाहिँ मतदान गर्नुभएको छ। त्यसकारण बालेन भन्ने व्यक्तित्व चुनावमा होमिनको लागि आजभन्दा धेरै वर्ष अगाडि चाहिँ उहाँले चाहिँ आफ्नो विशेष कुराहरू विभिन्न सामाजिक सञ्जालहरूमा राखेर चुनावी मैदानमा जानुभएको छ। त्यसकारण आज यही तरिकाले चाहिँ बालेनको आफ्नो मत कायम भइराख्ने हो भने अब हामीले बुझ्नुपर्ने हुन्छ कि महानगरको मेयर बन्नको लागि बालेन अवश्य सफल रहनेछन्। अब ज्योतिषीय हिसाबले उनको ग्रहको अवस्था के छ त, बालेनको ग्रहको अवस्थाले के भन्छ, बालेन यही रेसियोमा गएर महानगरको चाहिँ मेयर बन्न सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा आज म तपाईँको माझमा जानकारी दिन्छु। पक्कै पनि यो भिडियोले तपाईँलाई चाहिँ थप बालेनको बारेमा जान्नलाई केही थप हौसला प्राप्त रहन सक्छ र आगामी दिनमा बालेनको यात्रा र त्यसपछि बालेनले चाहिँ देखाउन सक्ने चमत्कारको कुराहरू सम्पूर्ण उहाँहरूको चाहिँ ग्रहको आधारमा म यहाँहरूको माझमा जानकारी दिन्छु। आदरणीय दर्शकहरू, बालेनको हामीले जन्ममिति लिनको लागि उहाँसँग हामीले धेरै प्रयासहरू गऱ्यौँ। उहाँको मेसेन्जरदेखि लिएर उहाँलाई मोबाइलमा फोन गर्नेदेखि लिएर धेरै प्रयासहरू हामीले गऱ्यौँ। यद्यपि उहाँको लागि हामीले गरेको प्रयास चाहिँ हाम्रो लागि चाहिँ त्यति सफल हुन सकेन। तर पनि सामाजिक सञ्जाल विभिन्न ठाउँहरूमा उहाँको चाहिँ हामीले जन्ममिति प्राप्त गरे अनुसार 2047 साल वैशाखको 14 गते उहाँको जन्ममिति हामीले बायोग्राफीहरूमा प्राप्त गरिरहेका छौँ। यद्यपि हामीले 2047 साल वैशाखको 14 गते यदि उहाँको जन्ममिति हो, उहाँले राखेको आफ्नो विभिन्न बायोडाटामा सही छ भने उहाँको ग्रहको अवस्थाको आधारमा चुनाव जित्ने आधारहरू के के छन् आज म तपाईँको माझमा जस्ताको त्यस्तै जानकारी दिन्छु। वास्तवमा वैशाखमा जन्मिने व्यक्तिहरूको लागि सूर्य भन्ने ग्रह उच्च अवस्थामा रहन्छ। वैशाखमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ सूर्य ग्रह उच्च अवस्थामा रहँदाखेरि सूर्यलाई हाम्रो ज्योतिषशास्त्रमा ग्रहको राजा भनिन्छ। वैशाख महिनामा जन्मिने व्यक्तिहरूको सूर्य उच्च अवस्थामा रहने हुँदा सूर्यलाई हामी के भन्छौँ भने ग्रहको राजा, किनभने सूर्यको नजिक कोही पनि अगाडि बढ्न सक्दैन। सूर्यको नजिक गयो भने सूर्यले जलाउने काम गर्ने गर्छ, तातो दिने काम गर्छ। त्यसकारण सूर्य भन्ने ग्रहलाई अन्य ग्रहले पनि परिक्रमा गरिरहेको अवस्था छ। यद्यपि वैशाखमा जन्मिने व्यक्ति प्राय चाहिँ सूर्य उच्च भएर जन्मिरहेका हुन्छन् र बालेनको यहाँ चाहिँ सूर्य उच्च अवस्थामा रहेको छ। उच्च अवस्थाको सूर्यले उनीमा एक किसिमको आत्मबल एकदमै ठुलो छ।
बालेनको आत्मबल ठुलो छ। हामी ज्योतिषशास्त्रमा सूर्यलाई हामी आत्मकारक ग्रहको रूपमा लिन्छौँ, त्यसकारण नेतृत्वकारक ग्रहको रूपमा लिन्छौँ, मान सम्मान कारक ग्रहको रूपमा लिन्छौँ। राजनीतिमा सूर्यको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण यहाँ बालेनको सूर्य भन्ने ग्रह उच्च अवस्थामा रहेको छ। नेतृत्व गर्न सक्ने, आत्मविश्वास ठुलो लिएर अगाडि बढ्न सक्ने बालेनको एकदमै राम्रो सूर्य ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू यहाँ दिएको देखिन्छ। त्यसपछि अर्को कुरा दोस्रोमा के छ भन्दाखेरि चन्द्रमा भन्ने ग्रह बालेनको उच्च छ। त्यसकारण बालेन्द्रको चाहिँ चन्द्रमा ग्रह उच्च रहँदा बालेन्द्र मात्र नभएर यो वृष राशि हुने व्यक्तिहरूको चन्द्रमा उच्च मानिन्छ। भनिन्छ चन्द्रमालाई मनको कारक मानिन्छ, भावनाको कारक मानिन्छ, मातृपक्षको कारक मानिन्छ। त्यसकारण बालेन्द्रको चाहिँ चन्द्रमा उच्च भएकै कारणले गर्दा उनको मन यति तपाईँको उच्च हुन्छ, उनको दृढ इच्छा यति हुन्छ। सूर्य भनेको आत्मा, आत्मा पनि एकदमै उनको बलियो रहने भयो, अनि चन्द्रमा भनेको मन, मन पनि उनको बलियो रहने भयो। त्यसकारण चन्द्रमा र चाहिँ सूर्यको उच्च प्रभावले गर्दा उनीमा एक किसिमको आत्मविश्वास र मनमा दृढता चाहिँ यहाँ बढी देखिन्छ। त्यसकारण बालेन्द्रलाई सूर्य र चन्द्रमा भन्ने ग्रहले एकदमै राम्रो फल दिइरहेको अवस्था छ। अहिले गोचरीय हिसाबको कुरा गर्ने हो भने बालेन्द्रको लागि चाहिँ वृष राशिको स्वामी शुक्र ग्रह मानिन्छ। त्यसकारण वृष राशिको स्वामी शुक्र ग्रह मानिएको हुनाले शुक्र ग्रह बालेन्द्रको अहिले उच्च अवस्थामा आकाशमण्डलमा गोचरमा दौडिरहेको अवस्था छ। त्यसकारण राशिको स्वामी जब उच्च अवस्थामा रहन्छ यसले उच्च फल दिन्छ। आफ्नो राशिको स्वामी बलियो हुनु भनेको आफू बलियो हुनु। त्यसकारण यहाँ तीन तीनवटा ग्रहको उच्च बल बालेन्द्रले यति बेला पाइरहेको अवस्था छ। त्यसकारण बालेन्द्रको लागि यो मत भारी तरिकाले वृद्धि भएर उनी अगाडि बढ्न सक्छन् भन्ने कुरा यिनी तीनवटा ग्रहको आधारमा हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ। त्यसकारण यही रेसियोमा यही ग्रहले यदि बालेन्द्रलाई सपोर्ट गरी नै राख्ने हो भने बालेन्द्र महानगरपालिकाको मेयर बन्न सफल हुने देखिन्छ। त्यसकारण हामीले यो बालेन्द्रको चाहिँ बायोडाटा उहाँले राखेको जन्ममितिको आधारमा यो भविष्यवाणी गरिरहेका छौँ। यद्यपि यो उहाँको जन्ममिति यदि सही हो भने बालेन्द्र महानगरको मेयर अवश्य विजय हासिल गर्नलाई सफलता प्राप्त गर्न सक्ने चाहिँ आधार छ। यो हाम्रो ज्योतिषीय अध्ययन हो। यद्यपि त्यहाँको मतदाताको मनसाय के छ, त्यहाँको चाहिँ परिस्थिति कस्तो हो, त्यो फरक कुरा हो। किनभने आज लाखौँ मतहरू गन्न बाँकी नै रहेको छ। तर हामीले चाहिँ बालेन्द्रको ग्रहको आधारमा उनीको चाहिँ कस्तो खालको पावर छ यति बेला, कस्तो खालको उनलाई चाहिँ राजयोगहरू परिरहेको छ, यो कुरा हामीले विश्लेषण गरिरहेका छौँ। त्यसकारण मलाई लाग्छ सूर्य, चन्द्रमा र शुक्र तीन तीनवटा ग्रह उच्च रहने मान्छे राजै हुन्छ। राजा भनेको कुनै पनि ठाउँको नेतृत्व गर्न सक्ने हुन्छ। त्यसकारण बालेन्द्रले यो चुनाव जित्न सक्ने सम्भावना एकदमै बलियो छ। त्यसकारण बालेन्द्रका समर्थकहरूको लागि यो एउटा खुसीको कुरा हो। यो कुरा यहाँहरू सबैको लागि चाहिँ राम्रो कुरा रहेको छ। मलाई लाग्छ भोलिका दिनमा बालेन्द्रले यदि चुनाव जिते भने काम गर्न सक्दैनन् भन्ने तपाईँहरूको आकलन छ भने त्यो एकदमै गलत साबित हुनेछ। किनभने उनको चन्द्रमा सूर्य आफैमा उच्च ग्रह भएको हुनाले उनीमा उच्च मनोबलका साथ उनीहरूले काम गरेरै देखाउँछन्, गरेरै छोड्छन्। यो कुनै उनीहरूको लागि चाहिँ दुविधाको कुरा छैन। त्यहाँका मतदाताले पनि उनलाई सपोर्ट गर्नेछन् र त्यसकारण बालेन्द्र सफल रहनेछन्, यो देशको हिरो बन्नेछन् भन्ने कुरामा कुनै पनि दुई मत छैन। यो मेरो एउटा व्यक्तिगत उनीको चाहिँ चिना कुण्डलीको आधारमा यो भविष्यवाणी रहेको छ। भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। यहाँहरूले हेरिदिनु भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई तपाईँ फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, चिनाकुण्डली हेराउन चाहनुहुन्छ, 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी, यहाँहरूको ऊर्जाशीलमय दिनहरू बित्दै जाउन्। नमस्ते, जय होस्।